बायोडाइभर्सिटी इन्डिसेसमा फिस एन्ड फिसरिजको इक्जाममा यो प्रश्न आएको थियो। बायोडाइभर्सिटी इन्डिसेस यो क्वान्टिटेटिभ मेजर हो जसलाई कुनै पर्टिकुलर एरिया अथवा इकोसिस्टममा लाइफको डाइभर्सिटी मेजर गर्नको लागि प्रयोग गरिन्छ। यी इन्डिसेसहरूले स्पेसिसको नम्बर, तिनीहरूको रिलेटिभ अबन्डेन्स र तिनीहरू कसरी डिस्ट्रिब्युट भएका छन् भन्ने कुरालाई अकाउन्टमा लिने गर्छ। बायोडाइभर्सिटी इन्डिसेसहरू थुप्रै छन् र यी बायोडाइभर्सिटी इन्डिसेसहरूका आफ्नै एडभान्टेजेस र लिमिटेसन्सहरू छन्। अहिले हामीले सबैभन्दा बढी कमनली युज्ड इन्डिसेसहरूको बारेमा पढ्नेछौँ। यो कुनै पनि इन्भाइरोमेन्ट अथवा स्याम्पलमा पाइने टोटल नम्बर अफ स्पेसिस हो। स्पेसिस रिचनेस, जसलाई हामीले यसले पनि डिनोट गर्ने गर्छौँ। सिम्पसन्स इन्डेक्स, जसलाई हामीले डीले डिनोट गर्छौँ। सिम्पसन्स इन्डेक्स भनेको त्यस्तो प्रोबेबिलिटी हो जसले दुईटा ऱ्यान्डमली सिलेक्टेड इन्डिभिजुअल्सहरू दुईटा फरक स्पेसिस अथवा क्याटेगोरीमा बिलोङ गर्छ भन्ने जनाउँछ। अब हामीले स्यानन विनर इन्डेक्सको बारेमा पढ्नेछौँ। स्यानन विनर इन्डेक्सलाई एचले पनि डिनोट गरिन्छ। यसले कुनै पनि सिस्टममा अर्डर अथवा डिसअर्डरलाई मेजर गर्छ। This order is characterized by the number of individuals found for each species or category in the sample. A high species diversity may indicate a healthy environment. जति धेरै स्पेसिस डाइभर्सिटी हुन्छ, त्यति धेरै नै इन्भाइरोमेन्टलाई हेल्थी कन्सिडर गरिन्छ। इभननेस, यसलाई इले पनि डिनोट गरिन्छ। एउटा कम्युनिटीमा डिफ्रेन्ट स्पेसिस अथवा क्याटेगोरिजहरू कति मात्रामा पाइन्छ भन्ने कुराको मेजर हो। इभननेस 0देखि 1 स्केलमा हुन्छ। जब इभननेस 0को नजिक हुन्छ, तब यसले धेरै इन्डिभिजुअल्सहरू एउटै अथवा धेरै कम स्पेसिस अथवा क्याटेगोरिजमा बिलोङ गर्छ भन्ने कुरा जनाउँछ। जब इभननेस 1को नजिक हुन्छ, तब यसले प्रत्येक स्पेसिस अथवा क्याटेगोरिजमा लगभग बराबर नम्बरका इन्डिभिजुअल्सहरू छन् भन्ने जनाउँछ। आज हामीले species richness, Simpson's index, Shannon Wiener index र इभननेस जस्ता बायोडाइभर्सिटी इन्डिसेसको बारेमा पढ्यौँ। यसको नोट्सको लिङ्क तल डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा दिइएको छ, त्यहाँबाट डाउनलोड गर्नुहोला र केही प्रश्न छ र अरू कुनै टपिकको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला।